रवि लामिछानेको बारेमा पोखरा उच्च अदालतले दियो यस्तो आदेश। रवि लामिछानेलाई कस्तो आदेश दियो त पोखरा उच्च अदालतले? यसै विषयको सेरोफेरोलाई लिएर हामी आज तपाईहरु समक्ष उपस्थित भएका छौँ। फेरि पनि तपाईहरुले फलो गर्नुभएको छैन भने फलो गरेर साथ दिनुहोला र लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। युट्युबदेखि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। आज तपाईहरु समक्ष रवि लामिछानेको मुद्दामा यस्तो किन भइरहेको छ? रवि लामिछानेको मुद्दा पोखरा उच्च अदालतमा सुनवाई भइराखेको छ यतिका दिनदेखि, तर रवि लामिछानेलाई औपचारिक रूपमा जानकारी नै छैन। त्यो के हो भन्दा जानकारी दिनु नै पर्छ, वादी प्रतिवादी सबैले जानकारी पाउनुपर्छ मुद्दाको सुनवाई हुँदैछ भन्ने। तर त्यो रवि लामिछानेलाई त्यो पनि सुविधा दिएन, जानकारी नै दिएन। आज वकिलले आवाज उठाएपछि पोखरा उच्च अदालतले रवि लामिछाने र छविलाल जोशीलाई छिटोभन्दा छिटो देऊ जानकारी भनेर आदेश नै दिन पर्यो। किन यस्तो भइरहेको छ? आफ्नो मनमर्जीमा गरिराखेका छन्। रविलाई किन यसरी फसाउन खोजिएको छ भन्ने कुरा आम जनताले बुझ्न थालेका छन्। फसाउन नखोजेको भए रवि लामिछानेको मुद्दालाई सरासर किन हेरिँदैन? कहिले हेर्न नभ्याउनेमा राखेको छ, कहिले थाहै नदिई हेरिराखेको छ। यो त हाँसो भएन त, भन्नुहोस् त तपाईँहरू। अब तपाईँहरूलाई मैले यो जानकारी दिन लागिरहेको छु, तपाईँले अन्त्यसम्म भिडियो चाहिँ हेर्नुहोस् है। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने सहकारी ठगी मुद्दामा अहिले रूपन्देही कारागारमा छन्। जिल्ला अदालत रूपन्देहीले धरोटीमा छान्न आदेश दिए पनि उच्च अदालतले थुनामै राख्न आदेश गरेपछि लामिछाने कारागार चलान भएका हुन्। रूपन्देहीमा भन्दा पहिला उनी विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। यो तपाईँहरू हामी सबैलाई जगजाहेर नै छ। 84 दिनको थुनामा रहेर लामिछानेलाई समेत धरोटीमा छान्न अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले पुस 25 गते आदेश दियो। त्यही आदेशले लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, रामप्रसाद खनाल, लीला पछाई, मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङ रिहा भएका थिए। जिल्लाको आदेश चित्त नबुझेको भन्दै सरकारी वकिल कार्यालयले उच्च अदालत पोखरामा निवेदन दियो। रवि लामिछाने उता रूपन्देही कारागारमा चलान भएको विषय उच्च अदालत पोखराले लिखित रूपमा जानकारी भएन भन्ने कुरा आएको छ। निवेदन परेपछि पेशीमा चल्ने नै भयो अनि प्रक्रियामा जाने भयो। एउटा मुद्दामा सामान्यतः विशेष परिस्थिति भन्दा परेको दुई पटक भन्दा पेशी सार्न सकिने प्रावधान रहेको छ। दुई पटक भन्दा बढी पेशी सार्न सकिँदैन, तर रविको यो मुद्दामा चार पटक पेशी सरेको छ। सारियो पेशी निवेदक, सरकारी वकिल, विपक्ष, अन्य कानुन व्यवसायीको सहमतिमा जेठ 1 गतेका लागि पेशी तोकिएको बस पनि, तर बसमा रवि लामिछानेको कानुन व्यवसायी उपस्थित भएनन्। रवि लामिछानेलाई जानकारी नभएपछि उनका कानुन व्यवसायी उपस्थित हुने कुरा पनि भएन। जेठ 1 गते बिहिबार बस नसकेपछि मुद्दा हेर्दा हेर्दैमै राखियो। मुद्दा सुनवाई गर्न मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द, न्यायाधीश मिलन कुमार राईको इजलासमा भएको थियो। शुक्रबार रवि पक्षका वकिलहरू अदालतमा उपस्थित भए, तर उनीहरूले पेशीको बारेमा जानकारी नै नदिई सुनवाई गरिएको भन्दै आपत्ति जनाए। आपत्ति जनाउनेहरू वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, सुशील कुमार पन्त रहेका छन्। तिनीहरू रवि लामिछानेका कानुन व्यवसायी। उनीहरूले आफ्नो क्लाइन्टको सहमति वा जानकारी बिना नै पेशी सारेर सुनवाई गरेको भन्दै इजलासमा विरोध जनाए। उनीहरू रवि अर्को अदालतको आदेशबाट पक्राउ परेको रूपन्देही कारागारमा रहेको सुनवाईमा बारेमा जानकारी गराउन इजलाससँग आग्रह समेत गरे। कानुन व्यवसायीको आग्रहपछि इजलासले थुनामा रहेका लामिछाने र जोशीमाथि अदालतमा सुनवाई भइराखेको जानकारी सम्बन्धित कारागारमा यथाशीघ्र कार्यालय मार्फत उनीहरूले पाउने गरी पठाउन आदेश दिएको छ। उच्च अदालत पोखराका मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन कुमार राईको संयुक्त इजलासमा सो आदेश दिएको मिति 2082 जेठ 1 गते प्रारम्भ भएको सुनवाईको क्रममा प्रतिवादी रवि लामिछाने र छविलाल जोशी अन्य मुद्दाको सन्दर्भमा हाल रूपन्देही कारागार कार्यालयमा थुनामा रहेको जानकारी वरिष्ठ कानुन व्यवसायी मार्फत अदालतमा प्रस्तुत गरिएको छ। त्यसको आधारमा इजलासले थुनामा रहेको दुई प्रतिवादीलाई सुनवाईबारे जानकारी छिटो पठाउन निर्देशन दिएको उल्लेख आदेशमा गरिएको छ। उता मुद्दा निवेदक वादी पक्षबाट उपन्यायाधिवक्ता सुरेन्द्र काफ्ले र दशरथ पङ्गेनीले बहस गरिराखेका छन्। रवि लामिछानेकै मुद्दामा किन यस्तो हुन्छ? कुनै ठाउँमा रवि लामिछानेको मुद्दा हेर्न नमिल्ने बनाइन्छ, कुनै ठाउँमा हेर्न नभ्याइने बनाइन्छ, कुनै ठाउँमा जानकारी नै नदिकन मुद्दा हेरिराखिएको छ। किन? यो त सरासर हेर्दा, यसो हेर्दा बुझ्दा र अलिकति बुझ्ने मान्छेले के बुझ्छ भन्दा यो एकदमै सरासर के हो भन्दा रवि माथिको प्रतिशोध हो।
त्यस्तै सर्वोच्च अदालतले काठमाडौँ जिल्ला अदालतले वैशाख 10 गते आदेशमा टेकेर रविन्द्र मिश्रको बन्दी प्रत्यक्षीकरणको रिट जारी गरिदिएको छ। काठमाडौँ जिल्ला अदालतले वैशाख 10 मा मिश्रबाट संकलन हुनुपर्ने प्रमाण संकलन भइसकेको आदेश गर्दै सरकारी वकिल र प्रहरीलाई थुनामुक्त गर्न विवेक प्रयोगको लागि मार्ग प्रशस्त गरेको सर्वोच्चको ठहर रहेको छ। यी निवेदक रविन्द्र मिश्रलाई मिति 2081 12/15 मा पक्राउ गरिएको र निजलाई पक्राउ गरेपछि अनुसन्धानका लागि भनी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 14 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट हिरासतमा राख्न पटक पटक प्राप्त गरी हालसम्म निरन्तर हिरासतमा राखिएको देखिन्छ। सर्वोच्चको बन्दी प्रत्यक्षीकरणको आदेशमा भनिएको छ। निजलाई काठमाडौँ जिल्ला अदालतबाट मिति 2082 01/10 हिरासतमा राख्न अनुमति दिँदा नै निजबाट सङ्कलन गर्नुपर्ने प्रमाण सङ्कलन भइसकेको अवस्था देखाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 बमोजिम हाजिरी जमानीमा छान्ने ध्यान आकर्षण गराइएको पाइएको छ। मिश्रबाट सङ्कलन गर्नुपर्ने सबै प्रमाण सङ्कलन भइसकेको अवस्थामा पछि थप प्रमाण आवश्यक परे जिल्ला प्रहरी कार्यालयले खोजी गरेको बखत उपस्थित हुने गरी थुनामुक्त गर्न आदेश गरेको छ। हालसम्मको अनुसन्धान तहकिकातको अवस्थालाई हेर्दा निज निवेदकसँग सम्बन्धित अधिकांश प्रमाण सङ्कलनको कार्य सम्पन्न भइसकेको देखिएकाले थप प्रमाण सङ्कलन गर्नुपर्ने अवस्था आए त्यो अवस्थामा पनि उनलाई बोलाउन सकिने अवस्था रहेकोले ती निजलाई हिरासतमा राख्नुसम्मको अवस्था नदेखिँदा पछि मुद्दा चल्ने अवस्था आएमा वा थप प्रमाण बुझ्नुपर्ने भएमा जिल्ला प्रहरी कार्यालयले खोजी गरेको बखत उपस्थिति हुने गरी निजको कानुन व्यवसायीको जिम्मा लगाई तत्काल थुनामुक्त गरिदिन भनी विपक्षीको नाममा बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरिदिएको छ। आदेशमा भनिएको छ। साथै उता नेपाल विद्युत प्राधिकरणले बिहिबार साँझ काठमाडौँ उपत्यका सहित देशको विभिन्न स्थानमा भएको विद्युत अवरोध लोडसेडिङ नभई प्राविधिक समस्या भएको बताएको छ। प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्रदेव शाक्यले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सामाजिक सञ्जालमा फैलिएको लोडसेडिङको हल्ला निराधार रहेको बताएका छन्। बिहिबार साँझ करिब 6:30 बजेदेखि देशको विभिन्न क्षेत्रमा लामो समयसम्म विद्युत आपूर्ति बन्द भएको थियो। बारम्बार बत्ती आउने जाने समस्या देखेपछि सामाजिक सञ्जाल प्रयोगकर्ताले प्राधिकरणको चर्को आलोचना गरेका छन्। विशेष गरी प्राधिकरण नेतृत्व परिवर्तन, अघोषित रूपमा लोड सेटिङ सुरु भएको भन्दै उनीहरूले आक्रोश पोखेका हुन्। यसैको जवाब दिँदै प्रबन्ध निर्देशक शाक्यले सामाजिक सञ्जालमा चर्चा भएको जस्तो लोड सेटिङ नभएको दावी गरे। यो कुनै लोड सेटिङ होइन र यस्तो खालको झ्याप झ्याप बत्ती गयो, इन्भर्टर ब्याट्रीको कुरा सोसल मिडियामा आएको छ, यो भ्रम र अफवाह विश्वास नगर्नुहोस्, त्यस्तो होइन, हामी अब यसको सुधार गर्नलाई हामी प्रयासरत छौँ। शाक्यले बिहिबार काठमाडौँ उपत्यकामा खासै मौसमको खराबी नभए पनि अन्य क्षेत्रमा हावाहुरीका कारणले प्रसारण लाइनमा समस्या आएको जानकारी दिएका छन्। उनका अनुसार ढल्केबर आसपासको हावाहुरीले 12-13 वटा प्रसारण लाइनमा क्षति पुर्याएको थियो। यसले गर्दा ढल्केबर मुजफ्फरपुर 400 केभी डबल सर्किट लाइनको दुवै सर्किटमा एकसाथै समस्या आएको हो। हाल नेपालमा 1200 देखि 1300 मेगावाट विद्युत उत्पादन भइरहेको र माग 2000 मेगावाट भन्दा बढी रहेकाले भारतबाट विद्युत आयात गर्नु परेको शाक्यले बताए। बिहिबार भारतबाट आउने विद्युतमा समस्या आउनुका साथै इन्स्टिट्युट स्थित विद्युत प्रणाली सञ्चालन विभागमा पुगेको उनले जानकारी दिए। आन्तरिक उत्पादनबाट काठमाडौँ विद्युत आपूर्ति गर्न खोज्दा सब स्टेसन भार धान्न नसकेर उनको भनाइरहेको छ। उनका अनुसार बेलुका 8 बजीतिर ढल्केबर मुजफ्फरपुर 400 केभी लाइनको समस्या समाधान भएर सर्किट 2 सञ्चालनमा आएको थियो। तर ढल्केबर पश्चिममा 132 तथा अन्य 33 र 11 केभी लाइनमा रुख ढलेर पोल तथा कन्स्ट्रक्सनमा क्षति पुगेको कारणले सबै क्षेत्रमा एकै समयमा बिजुली पुर्याउन नसकिएको र बत्ती झ्याप जाने झ्याप आउने समस्या भएको उनले जानकारी दिए। शाक्यले बिहिबारको घटनाले ढल्केबर लाइनको महत्त्व स्पष्ट पारेको समेत दावी गरेका छन्। त्यस्तै राप्रपाका अध्यक्ष कमल थापाले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र छुट्नु अझै न्याय मरि नसकेको बताएका छन्। उनले प्रमाण भएको बताए। रविन्द्र मिश्रलाई सर्वोच्च अदालतको आदेशबाट रिहा गरिनु स्वागतयोग्य भएको बताएका छन्। यो आदेशले न्याय अझै मरिसकेको छैन भन्ने सन्देश प्रवाहित भएको भन्दै मिश्र छुटेपछि थापाले भनेका छन्। सरकारको चरित्र भने उदाङ्गो भएको उनले बताएका छन्। मिश्र शुक्रबार आज सर्वोच्च अदालतको आदेशपछि रिहा भएका छन्। उनले रिहा भए पनि अझै मुद्दा चलिराखेकाले खुसी हुने अवस्था नरहेको समेत बताएका छन्।